हवा नमस्ते everyone, welcome back to my Sumera YouTube channel once again. I hope तपाईँहरू सबैजना सकुशल हुनुहुन्छ होला र म पनि ठिकै नै छु साथीहरू। आज चाहिँ साथीहरू म यसो बाहिरतिर निस्केको है, बजारतिर जानु पर्यो भनेर। बजार पनि यो नजिकको घर, नजिकको बजार भन्दा अलिक टाढाको बजार जान लागेको छु। एउटा एकदमै इम्पोर्टेन्ट काम लिएर जाँदैछु। कतिको काम सक्सेस हुन्छ हेर्नुहोस् साथीहरू, म तपाईँहरूलाई देखाउने नै छु साथीहरू है। अनि यहाँ हेर्नुहोस् न साथीहरू, यो पहेँलै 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 फुलेको छ नि, फुलेको भन्नु आयो कि फुलेकै भनौँ न, अब फुल त होइन पात हो, तर यो एकदमै अस्ति चाहिँ अब हरियाली हुन्थ्यो भने, झपक्क हरियाली थियो भने अहिले चाहिँ यो पातहरू चाहिँ पहेँलो हुँदो रहेछ। अनि यो सिजन रहेछ कि साथीहरू यो बेला। अनि कति साथीहरू सबैजना घुम्न जानुहुन्छ यो भिडियो फोटो खिच्नलाई यस्तो ठाउँमा है। म चाहिँ साथीहरू साथी पनि छैन, अनि यतै नजिकै घर नजिकै अल्लारिँदै यसरी खिचेको साथीहरू है। हेर्नुहोस् न उपर कति राम्रो देखिएको छ है, भुइँभरि झरेको पात पनि कति राम्रो देखिएको है। जाँदैछु साथीहरू, जाडो अलिक निकै नै सुरु भइसक्यो कोरियामा है। त्यस्तो एक्सट्रिम जाडो त छैन, बट then पहिला अलि गर्मी अनि अलि शीतल हुँदै हुँदै अहिले हल्का जाडो बढिसकेको छ साथीहरू। म चाहिँ बस चढेर लागेँ बजारतिर है। अनि हेर्नुहोस् न फिनिल हाउसहरू छ पर पर देखिने है, तपाईँहरूले देख्दै हुनुहुन्छ पर पर देखिएको। यो अब मैले बसबाट त खिचेँ, तर अब क्यामेरा अलिक त्यही लेभलको भएर अलि अर्को ठाउँबाट नखिचेको भएर त्यति धेरै देखिएन, तर धेरै छ फिनिल हाउस यहाँनिर। अब फिनिल हाउसभित्र के के छ थाहा छैन साथीहरू। कोरिया चाहिँ बिस्तारै उजाड उजाड बन्दैछ साथीहरू, किनभने निकै जाडो पलाइसक्यो नि त, त्यो भएको भएर। यता हालमनी पनि चढ्नुभयो। हालमनी भनेको चाहिँ हजुरआमा, उहाँ चाहिँ सायद 90 क्रस हुन सक्नुहुन्छ। अब कोरियनहरू चाहिँ धेरै एजको हुन्छन् रियलमा, तर उनीहरूको रियल एज जस्तो देखिँदैन उनीहरूको फिजिकल स्ट्रक्चर। त्यो भएको भएर 90 क्रस चाहिँ हुन सक्नुहुन्छ उहाँ। अब कति एक्टिभ के, लट्ठीसट्ठी टेक्ने, आफै बस चढ्ने, ओर्लने, सपिङ गर्ने अनि फर्कने। म चाहिँ साथीहरू ओर्लिसकेँ स्टेसनमा, अनि भित्र यता रेस्टरुम आएर यसो अलिक हल्का होइन रेस्टरुम छिरेर अब निस्किन लाग्दैछु साथीहरू। अब म बजारतिर जाँदैछु, कहाँ जान्छु त्यहाँ पुगेर मात्रै तपाईँहरूलाई देखाउँछु है त साथीहरू। हेर्दै गर्नु होला है।
साथीहरू म चाहिँ सुन पसलमा आएको है। अनि सुन पसलमा आएर चाहिँ सुनहरू हेरेँ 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 है। यहाँनिर साजाङनिम हुनुहुन्छ। अनि त्यहाँदेखि राम्रो राम्रो सुनहरू छ है, तपाईँहरू पनि किन्न आउन सक्नुहुन्छ। सुन किन्नु आएको साथीहरू है, सुनको ग्यालरीमा टन्नै बसेर आफू त हराइगएँ होइन, पैसा छैन के गर्नु, सुनको भाउ बढेको बढेकै, यसो अलिकति हेरौँ भनेर। अनि म चाहिँ चेन किनौँ कि के किनौँ भने होइन, नेपालमा त छ चेन, यहाँ चाहिँ यसो नि अलिकति सुन किनिराख्यो भने पछिलाई पनि आफूलाई हुन्छ भनेर चाहिँ हो होइन। अनि यहाँ त 10 क्यारेटदेखि 16, 17, 18 क्यारेटदेखि 22 क्यारेटदेखि 24 क्यारेट सबै हुने रहेछ कि। अब नेपालमा त हाम्रो त 18 क्यारेटलाई त खासै सुन मान्दैन होइन। अनि यहाँ चाहिँ हेर्नुहोस् नि 24 क्यारेटहरू चाहिँ यहाँ छैन है, यहाँ चाहिँ 24 क्यारेटहरू चाहिँ उतातिर राख्दो रहेछ क्या है। यहाँनिर रहेछ 24 क्यारेट। 사장님 이거는 다 24? 이거 24.
24K.
예, 다 24.
저거는 18K.
이거는 18K. 여기는 다 18K भनेको चाहिँ 18K साथीहरू। 친구들이 다 와요. 제 친구들이.
어디에요, 이거는?
유튜브로.
야, 유튜브로.
사장님, 올 수 있어요. यो चाहिँ सबै 24 क्यारेट 24K होइन। ल हेर्नु साथीहरू, ती चाहिँ छौन गयो 예쁜 거 सुन्दर सुन्दर राम्रो राम्रो। ल भ्यागुता नि रहेछ यहाँनिर, चाबी नै रहेछ। हो, कसले किन्छ हो यत्रो महँगो महँगो यत्रो चाबी भएको? सुनको चाबी लाउने घर चाहिँ कसको छ होला कि साथीहरू? यस्तो यस्तो मैले अस्ति नै बुढालाई किनिदिएको यस्तै हो, ठ्याक्कै यस्तो। सिप्स ए के अरे सिप्फाल भनेको 18 क्यारेट। यता पनि यो चाहिँ 이거 화이트 골드 사장님?
예, 18K 화이트 골드.
하얀.
그때 18K 화이트.
화이트 골드. 이거는 가격 이거보다 똑같아요.
이거 똑같아. 이거 똑같아.
18 क्यारेट जस्तै प्राइस हुँदो रहेछ यसको पनि। यस्तो रहेछ। खै के भएर मलाई चाहिँ 24 क्यारेटदेखि बाहेक त सुन जस्तै लाग्दैन हौ साथीहरू, खै के भएको भएको है। कति राम्रो राम्रो 예쁜 거 여기 있네요 사장님. 귀걸이 예쁜 거। यो सबै 18 क्यारेट रहेछ, 18 क्यारेट 18K। 예쁜 거 있어요. 예쁜 거 친구들이 보고 주문해 주세요. सुन चाहिँ किन्न चाहिँ किन्ने, अब पैसा तिर्नु बाँकी छ साथीहरू। मैले आजको भाउ चाहिँ नेपालको 1,61,000 भनेको जस्तो सुनेको थिएँ। अब कोरियाको भाउ र नेपालको प्राइस चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ होइन। कोरियामा अलिकति सस्तो नै पर्दो रहेछ। अनि 11 पोइन्ट यहाँ चाहिँ 3 दोन हुँदो रहेछ, 3 दोनदेखि 1 दोनदेखि नै पाउँदो रहेछ, तर 3 दोन सामदोनमा चाहिँ नेपालको 1 तोला अलिकति कम हुँदो रहेछ। अनि नेपालमा चाहिँ 11.66को चाहिँ अब 1 तोला हुन्छ भने यहाँ कोरियामा चाहिँ 11.25को चाहिँ हुँदो रहेछ तिन दोन भनेको सामदोन भनेको। 그래서 친구들이 제가 샀어요. 돈 아직 안 내고. 예쁜 예쁜 목걸이하고 귀걸이하고 팔찌하고 이런 거 팔찌 아니에요 사장님? 팔찌.
팔찌.
팔찌도 예쁘고. 사장님 성함이 어떻게요?
내 이름.
맥이랑. 사장님이 이 금방 오픈하는 거 몇 살 됐어요?
27살.
스무?
27살 시작했어, 금방.
Oh my God, 얼마나 됐네요.
37년.
아직까지는 사장님은 부자 되세요. 부자.
그러면 시집와. 시집와. 어? 어?
사장님하고 술집 가고 싶어요. 친구들이 오세요. 예쁜 예쁜 여자들이 오면 젊은 여자들이 얼마? 40대? 40대?
40대도 애 하나 낳아주겠지.
30대?
40대, 30대 내 자신 없어. 40 넘어가야 돼.
예, 그래요. 40대, 45?
응, 결혼 안 한 거.
그래요.
응, 결혼한 거는 싫어.
40 वर्ष पुगेको, 40 वर्ष कटेकोहरूले चाहिँ 사장님लाई कन्ट्याक्ट गर्यो भने चाहिँ बिहे गर्नुहुन्छ अरे साथीहरू। यत्रो सुन पसल छ खुम्पाङ। हो 사장님 부자 됐어요. 그 사랑에 빠지다 뭐 말이에요 사장님?
사랑에 빠지다. 서로 연인 사이.
연인?
애인 사이.
애인 사이, 애인 사이.
네, 애인 사이.
여기 와요. 사장님하고 이야기하고 사랑에 빠지고. लभ पऱ्यो भने चाहिँ सुन चाहिँ एकदम फ्रीमा पाउँछ है साथीहरू। अब म चाहिँ म्यारिड भयो होइन, त्यस कारणले गर्दा अघि सोध्दै थिएँ म चाहिँ बिहा गरेको भनेर भन्दै के अरे मैले होइन, झुट बोल्न त भएन के अरे। अब सबै कुराहरू फोनको लागि कुरा गरेको भए पनि साथीहरू मैले चाहिँ सुन चाहिँ किनेँ, किन्न चाहिँ अब थाहा छैन भोलि बढ्छ कि घट्छ केही पनि थाहा छैन होइन। अब किनिसकेँ होइन, अब पैसा तिर्छु है त फाइनली साथीहरू। मैले 2,76,000 भएको छ मेरो होइन, जम्मा 5 6 दोन, युक्तोन भनेको चाहिँ 2 तोला जति, अलिअलि 2 तोलाभन्दा कम हुन्छ होइन। किन्दैछु फाइनली सबलाई। अब म पैसा तिर्छु। थोनुल नेयो 그리고 나가요. 사장님 죄송합니다. 다시 조금만.
뭐,
이거 안 됐네요. 그래서 사장님 나중에 이거 이 금이 제가 돈 필요하면 돈 부족하면 이거 팔고 싶으면 어떻게 해요?
현금을 내드려야죠.
더 깨끗하게 말해주세요.
이거 판다.
예.
그러면 내가 현금을 바로 내드리지. 우리나라 돈으로.
그거는 내리면 내린 대로, 오르면 오른 대로 भनेको घट्यो भने घटेको दाममा, बढ्यो भने बढेको दाममा बेच्ने।
내린 대로. 오르면 오른 대로. 그렇지.
कुनै सुगुङहरू आनफुचीको होइन, सुगुङ भनेको चाहिँ ज्यालाहरू नजोडिकन सुगुङ आनफुचीको, सुगुङ अफसोसो कुरै हो।
수금 없지. 그렇지.
त्यसो यो टिल सुन भएको हुनाले पछि जे दाम हुन्छ त्यही दाममा बेच्ने भन्ने कुरा भयो है त।
됐어. 예.
त्यस कारणले यसो रेकर्ड सेकर्ड राख्नु पऱ्यो नि होइन, भोटेहरूले के थाहा, भोटेहरूले के थाहा फेरि पछि झेल गऱ्यो भने होइन।
저번에 이거 없는 게 아니고 공부를 찾았는데 이 내용이 안 돼.
ब्याङ्कतिर जाँदैछु म चाहिँ पैसा झिकाल्नुलाई।
मैले चाहिँ पैसा निकालिसकेँ साथीहरू एटिएमबाट। अब चाहिँ म सुन पसलतिर फर्किनुपर्छ साथीहरू। कोरियामा चाहिँ के साथीहरू, विशेष गरी सुन किन्दाखेरि चाहिँ सुन पसलेले क्यासै दियोस् भनेर एक्सपेक्टेसन गर्दो रहेछ कि साथीहरू। त्यही भएर मैले अघि कति रिक्वेस्ट गरेँ तर होइन क्यासै लिएर आइज भने कि साथीहरू। त्यो भएर मैले यहाँ पैसा झिक्न आएको। अनि यहाँ स्टाफले मलाई एकचोटि गनेर लाँदा हुन्छ भने कि अब विदेशी नजान्ने जस्तो लाग्यो होला कि के भएर हो होइन। हुन त नेपालमा पनि ब्याङ्क जाँदाखेरि त्यो अब काउन्टरमा होइन पैसा झिक्दाखेरि एकचोटि कन्फर्म गरेर काउन्ट गरेर लानुहोस् भने हुन्छ नि त, लेखेर टाँस्या हुन्छ। त्यस्तै हो कि खै के हो है, गनिदिउँ न त भनेर मैले गने हो साथीहरू। 2,76,000 झिकेको थिएँ नेपाली, अनि 75 मात्रै दिने विचार गरेको छु।
कुदै कुदै छ साथीहरू, जाडो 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 जाडो। छु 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 छु।
अब बाटो क्रस गरेर पारिपट्टि लाग्नुपर्छ साथीहरू मैले है सुन पसलमा पुग्नुको लागि।
पैसा झिकेर जाँदैछु साथीहरू म है। आछु जाडो भयो, गाडीले ड्याङ्गै हान्नु भने त फेरि साथीहरू जिन्दगी त जुलुम छ त। घाम पनि छैन है, जाडो छ बाहिर, पुरै जाडो पनि होइन तर जाडो नै छ नर्मल्ली। फेरि सुन पसल जाँदैछु साथीहरू म चाहिँ पैसा झिकेर है।
अब यहाँ फेरि रेड सिग्नल रहेछ उ त्यहाँ है। यो रेड बलेको बेलामा त हिँड्नु भएन होइन, रेड बलिरहेछ नि यहाँनिर। ए हरियो बल्यो, हरियो बल्यो, अब कुद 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 कुद, यस्तरी कुद्नुपर्छ। ए यहाँ पनि रेड हरियो बल्छ है साथीहरू, यहाँ पनि है, अनि यहाँ पनि हरियो बल्छ। अब सुन पसल जाँदैछु फेरि, ऊ त्यहाँ पर। ओह सुन पसल यहाँनिर हो, जाँदैछु। सुन चाहिँ किनियो साथीहरू, नेपाल फेरि टिल सुन लानु पाइँदैन है, अनि लगिहाल्यो भने पनि त्यो एक्स्ट्रा चार्ज अलिक बढी नै तिर्नुपर्छ। तर कोरियामा के साथीहरू सुनको भाउ नेपालभन्दा डिफ्रेन्ट हुँदो रहेछ, अलिकति सस्तो पर्दो रहेछ क्या किन्यो भने। अब हेरौँ कस्तो हुन्छ। जाँदैछु, ढिलो पनि हुन हुन लागिसक्यो। मैले चाहिँ यही पसल हो, यो पसलबाट किनेको, यो मानकुम्पाङ पसलबाट। फेरि रातो बलो साथीहरू, यो रातो बलो, रातो बलो छिर्नु पाइएन। अब त्यहाँ पैसा तिर्छु अनि पैसा दिएर घर फर्किन्छु साथीहरू है। अब हेरौँ सुनको भाउ भोलिबाट टुङ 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 घट्ने होला, तैपनि ठिक छ, it's okay होइन, घट्यो भने पनि ठिक छ, बढ्यो भने पनि ठिक छ। अब सुन भनेको कुरा अब चाहिहाल्छ है, त्यही भएर किनिराखेको हो। अब रेड सिग्नल छ यहाँ पनि, रेड सिग्नल, उताको गाडीहरू मात्रै गइरहेको छ, गाडी रोकियो। यहाँ पनि यसरी बलेको छ है, यसरी यहाँ पनि बलेको छ, उपरैसम्म यो सबै बलेको छ है यसरी। ओह पारी हरियो बलो, हरियो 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 बलो यहाँ। मनकुङपाङ यो पसल हो मैले किन्ने चाहिँ, आइपुगेँ। सरी 사장님, फाइनली।
집도 못 찾았나? 아이고 참 사람 이사 보겠네. 아 이사 보겠네.
외국 사람 그래요, 사장님.
말라고 사진 자꾸 찍는데 동영상. 예? 동영상 그거 말을 찍어요.
사장님 여기도 있고. 다 얼마? 사장님 안녕히 계세요.
예.
쿠mpangबाट निस्किसकेँ साथीहरू म चाहिँ है। अब सुन चाहिँ किनियो फाइनली, अब फाइदा भयो कि घाटा भयो भन्ने कुराहरू चाहिँ ऊ भयो, आफ्नै जिम्माको कुरो भयो। म चाहिँ अब घर जाने गाडी चढ्न लागेको छु साथीहरू है। अलिअलि सपिङ गरेँ, एक दुईवटा लुगा किनेँ होइन जाडोको। अनि यो रातो बस चढ्दा चाहिँ अलिक सस्तो पर्दो रहेछ है साथीहरू। अब यो चाहिँ येल्लो छ नि, यो चाहिँ रेड रेड कलरको अरेन्ज छ है, यो चाहिँ येल्लो के येल्लो कलरको चाहिँ महँगो हुँदो रहेछ। यो चाहिँ 350 पर्यो मेरो कम्पनीसम्म यहाँबाट जानुलाई, यो चाहिँ धेरै महँगो क्या। अनि यो गाडीमा गयो भने चाहिँ 150 के, सधैँ 150को चढ्थेँ, कहिले कहिले मात्रै 350को पर्थ्यो, अब आज 350को पऱ्यो कि। अब टाइमिङ त्यस्तै भएपछि होइन, अलिकति टाइम थियो भने त रातो नै चढ्दा हुन्थ्यो होइन। अब टाइम 4 बजेर 40 मिनटको बस हो यो, त्यो भएको भएर अब यही बस चढ्न लागेको छु। अझै अब 15-20 मिनट टाइम छ। अब चाहिँ म बसभित्र पसेर बस्दै गर्नु पऱ्यो है, अब बाहिर बसेर नि के गर्ने, जाडो छ, भित्र पसेर बस्नु पऱ्यो बसमा, भित्र पसेर जाडो जाडो छ।
फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेँ भनेर भन्दा पनि हुन्छ, किनभने नजिकैको बजार आइसकेँ साथीहरू। अघि जाँदा मैले खिचेको यो लोकेसन यही हो है। अब यहाँबाट चाहिँ मैले 7-8 मिनट, एकदम छिटो हिँड्यो भने त 6 मिनटमै पुगिन्छ के अरे, कुदेरै गयो भने त होइन, नत्र आरामले जाँदाखेरि 10 मिनटमा पुग्छु साथीहरू होइन। साथीहरू, एउटा कुरा कि मैले यो सुन चाहिँ खिच्न बिर्सेछु, हुन त यहाँ बोकिराखेको छु मैले, घर लगेर खिचे नि हुन्छ, तर मैले नखिच्न खोजेको किन भन्दाखेरि कुनै डिजाइन सिजाइन सिक्री यस्तो चेन केही होइन नि त, ब्रासलेट केही होइन, त्यो भएको भएर मैले खिचिनँ है। अब खिच्नु पऱ्यो भने म नेक्स्ट टाइम खिच्न पनि सक्छु, घर गएर खिच्न पनि सक्छु साथीहरू। यो टिल सुन मात्रै किनेको मैले भएर नखिचेको हो साथीहरू है। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भनेर भन्न चाहन्छु र आजको भिडियो एन्ड गर्न चाहन्छु। Have a good day, bye bye.